नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल सार्वजनिक रूपमै पार्टीको औचित्य र नेतृत्वबारे असन्तुष्टि पोख्दै आएका छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता खनालले एकअर्कालाई पार्टी छोडेर जानसम्म भन्न भ्याइसकेका छन्। नेता खनालले अहिले नेकपा एमालेबाट विभाजन हुनु गलत रहेको र पार्टी फुटाएर अर्को दल बनाउनुको औचित्य पुष्टि गर्न नसकेको बताएपछि दुई नेताबीचको विवाद छत्ताछुल्ल भएको हो। खनालले यस्तो बताएपछि अध्यक्ष नेपालले खुरुक्क राजीनामा दिएर बिदा हुन सुझाव दिएका थिए। अध्यक्ष नेपालले साउन 16 गते विराटनगर पुगेर खनाललाई पार्टी छोड्न भनेका थिए।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, उहाँ निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर वान हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ छैन।
महाधिवेशन भएको 13 महिनासम्म पनि महाधिवेशनको निर्णय नेता कार्यकर्ता माझ नपुग्नु, अपानी जारी गर्न नसक्नुले अध्यक्ष नेपालले नेतृत्वमा बस्ने ल्याकत गुमाइसकेको खनालको आरोप छ। पार्टी स्थापना भएको 4 वर्षसम्म पनि पार्टीको वैचारिक सिद्धान्त के हो भन्नेमा दुई नेताबीच अन्तर्कलह अझै कायमै छ। अध्यक्ष नेपाल जनताको बहुदलीय जनवादको पक्षमा छन् भने सम्मानित नेता खनाल वैज्ञानिक समाजवादको विचार अघि सारिरहेका छन्। यही विषयमा पार्टीभित्र नेपाल र खनालबीच लामै समयदेखि अन्तर्द्वन्द्व चल्दै आएको छ। एमाले फुटाएर गल्ती गरिएछ भनेका खनाललाई अध्यक्ष नेपालले पार्टीबाटै बिदा हुन सुझाव दिएको भोलिपल्टै अर्थात् साउन 17 गते आफ्नै निवास डल्लुबाट नेता खनालले पनि अध्यक्ष नेपाललाई तल्लो स्तरको नेता भन्दै कडा कटाक्ष गरेका थिए।
यो नेतृत्वलाई मैले खबरदारी गरे पनि नेतृत्वले त्यसलाई स्वीकार गर्नुको सट्टा उसले के भन्न थाल्यो भन्दाखेरि म चाहिँ नि वैज्ञानिक समाजवादको पक्ष पोषण गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने एउटै कार्यक्रममा भयो भने अब पार्टीका अध्यक्षले चाहिँ बहुदलीय जनवाद नै चाहिन्छ, बहुदलीय जनवाद छोड्नै सकिन्न, यो समाजवाद भनेको त एकदलीयवाद हो भनेर चाहिँ नि उहाँ बहुदलीय जनवाद कि बहुदलीय जनवाद भन्न थाल्नुभयो हैन। यो अवस्था आजसम्म पनि जारी छ। हामीले औचित्य साबित गरेनौँ भने, गर्न सकेनौँ भने पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएको छ है। अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यो कुनै पार्टीको नेताको चाहिँ नि हैसियत? मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ र यो त एउटा पेटी बुर्जुवा चिन्तन हो।
दुई नेताहरू सार्वजनिक रूपमा एकअर्कालाई सिद्ध्याउने शैलीमा अघि बढेपछि पार्टीका वरिष्ठ नेताहरू बेदुराम भूषाल, प्रमेश हमाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषालले नेपाल र खनाल बीचको छलफलको चाँजो पाँजो मिलाएका छन्। सोमबार पार्टी कार्यालयमा दुई नेताबीच भएको कुराकानीमा अब उपरान्त सार्वजनिक रूपमा एकअर्कालाई आक्षेप नलगाउने बारे सहमति भएको नेताहरूले बताए। सार्वजनिक रूपमा बोल्ने भन्दा पनि पार्टी र नेतृत्वप्रतिका असन्तुष्टि पार्टीको बैठकमै राख्न अध्यक्ष नेपालले आग्रह गरेपछि खनाल पनि सार्वजनिक अभिव्यक्ति नदिनेमा सहमत भएको नेताहरूले बताएका छन्। दुई नेताबीच कायमी रहेको अन्तर्कलहका कारण यो सहमतिले कतिको दिगो रूप लिन्छ भन्नेमा आशंका भने कायमै छ। पार्टीभित्र नेपाल र खनालबीचको चर्को अन्तर्द्वन्द्वले नेकपा एमालेका नेता कार्यकर्ताहरू भने हर्षित नै देखिन्थे। नेकपा यसलाई पार्टी नै नगन्ने एमाले त्यहाँका नेता कार्यकर्ताहरूलाई एमालेमै फर्किन आह्वान गरिरहेको छ। यद्यपि खनाल र नेपालबीचको सहमतिले केही समयका लागि मात्र भए पनि विरोधीको आवाजमा रोक लागेको देखिन्छ। पार्टी सुदृढ गर्न बामदेव गौतमसँग पार्टी एकता गरेका माधव कुमार नेपाल नेकपा माओवादी केन्द्रसँग पनि एकता गर्ने चर्चा छ। यद्यपि एमालेको स्कुलिङबाट हुर्किएका एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू माओवादीसँग एकता गर्न अहिले नै तमतयार भने देखिँदैनन्।